नागरिकता त्याग्ने बेलामा तपाईँले किन सोच्नु भएन त? त्यति बेला नागरिकता त्याग्दा केपी शर्मा ओली थियो तपाईँको? दुर्गा प्रसाई जिन्दाबाद भन्न त ती 60,000 80,000 मान्छे त आउन सक्थे। कोही पक्राउ पर्न तयार छैन आज दुर्गा प्रसाईको लागि। यो राजनीति होइन। दुर्गा दाईको लडाईँमा दुर्गा दाई बाहेक लड्ने मैले मान्छे चाहिँ देखेको छैन। आजसम्म दुर्गा प्रसाईले कमाएका यी मान्छे भन्ने जो देखिन्थ्यो यी सबै झुटा हुन् भन्ने कुरा प्रमाणित भएको छ। पत्रकार महोदय, कन्ट्री त छोड्न सक्नुहुन्छ नि त तपाईँले। फाइन, जानुहोस् न, म पनि जान्छु, म अर्को पालि जान्छु, म दुबई जाँदैछु अब जनवरी पछि। त्यो मान्छे नेपाल आओस् न, हामीले देखाइदिन्छ। ल भन्दै हुन्छ कसले, भन्दै हुन्छ नाम को आउँछ यहाँ नेपालमा, खोरमा हालेर देखाइदिन्छ। के हो पब्लिक इनोभेटरको तागत यो देशमा? आजबाट मुद्दा हाल्न सुरु गरेको छ। देशको नागरिकता त्याग्नेले नेपाल फर्केर देश बनाउँछु भन्ने चाहिँ रविजी जेलमा भएको भोलिपल्ट के हुन्छ यो देशमा हेरौँ न, अरूको कुरै छोडौँ। जसले नागरिकता त्याग्यो केपी शर्मा ओलीको होइन, सूर्य थापाको विरोध गरे पनि यसै गरी बोल्छ दिपेन्द्र कँडेल। के कुरा गरे तपाईँले? युएसबाट आयो भनेर मिडल इस्टलाई हेप्ने हान्न पाउनु न। आज दुर्गा प्रसाईजीको कुरा गरौँ ल, कोही साधारण कुरा बोलेको भरमा आज क्राइम गरेर दुर्गा प्रसाई जस्तो एउटा अभियन्ता आज जेलमा हुनुहुन्छ होइन र? केपी शर्मा ओलीलाई विरोध गर्नेहरू न भाले न पोथी। नेपाल सरकारले कहिले रेफ्युजी बनाएको छ तपाईँलाई? तपाईँ आफू चाहिँ असाइली बन्ने, म गरौँ न, बालेन शाह गर्नुहुन्छ नि उहाँको विरोध, तपाईँको हो त्यहाँबाट गर्ने, बालेन शाहले गर्नुहुन्छ नि नेपालमा बसेर। इन्डिया छोडेर नेपाल आउने बरु प्यारो हुन्छ, तर नेपालको नागरिकता त्यागेपछि आउने प्यारो हुँदैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद सर।
म विषयवस्तुको उठान गर्छु। सम्माननीय प्रधानमन्त्री विदेशमा हुनुहुन्छ, राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभएको छ। त्यहाँ जे खालका विरोधका घटनाका कुराहरू जुन हिसाबले आएर त्यसबाट त्रसित भएर सरकारले कार्यक्रमै गरेन, तैपनि प्रधानमन्त्री त्यहाँ रहिराख्नु भएको छ, सम्बोधन गर्नुभएको छ, विभिन्न फङ्सनहरूमा चाहिँ सहभागी भइराख्नु भएको छ। के छनक तपाईँले पाउनुभयो सम्माननीय प्रधानमन्त्री उप जे खालका कुराहरू त्यहाँ उठिरहेका छन्? साथै अर्को पनि कि कोलम्बिया युनिभर्सिटीलाई उहाँले सम्बोधन गर्ने क्रममा गर्नुभएको प्रोनाउन्सिएसनलाई, हुन त सामाजिक सञ्जालको भर गर्ने कुरा त छैन, तैपनि के के त्यहाँ अङ्ग्रेजीका शब्दहरू काटछाट गरे हो कि अथवा साँच्चै हो कि ती खालको कुराहरू आइरहेका छन्, यसलाई कसरी हेरिराख्नु भएको छ?
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेपाललाई रिप्रेजेन्ट गरेर युनाइटेड नेसनको कार्यक्रममा जानुभयो युएसए। जुन घटना मैले थाहा पाएँ सामाजिक सञ्जालबाट, अब मलाई केपी शर्मा ओलीको नजिकको पात्र अर्थात् रमाइलो शब्दमा भन्नुपर्दा झोले हो भन्नेतिरबाटै यो कन्भर्सेसन हेरिराख्नुभयो होला सबैजनाले। केपी शर्मा ओली एउटा पोलिटिकल पार्टीको अध्यक्ष पनि हो। यसको अर्थ डेमोक्रेसीमा भएको पोलिटिकल पार्टी भनिसकेपछि चुनाव हुन्छ, चुनावमा हारजित हुन्छ, अर्थात् विरोधीहरू पनि हुन्छन्। 51% भनेकै डेमोक्रेसी हो।
हजुर।
अनि केपी शर्मा ओलीको विरोध गर्ने नेपालमा पनि हुनुहुन्छ, अनि मेरै साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ हामी पनि गरिन्छ, सबै कुरामा समर्थन गरिँदैन। अनि यो एउटा स्वभाव हो, यो एउटा part of the democracy of our country. अनि सोभरान्टीको कुराहरू, यसमा सार्वभौमिकता भन्ने कुराहरू रह्यो। मिडल इस्टमा हुने नेपालीहरू हुनुहुन्छ जो वर्किङ भिजामा विदेशमा बस्नु भएको छ, जसले रेमिटेन्स समेत यो देशलाई पठाउनु भएको छ। जरुरी थिएन उहाँहरूले पठाउन, तर पनि उहाँहरूले पठाउनु भएको छ। आफ्नो फ्यामिलीलाई दिने नाममा होला, घरलाई दिने नाममा होला, अथवा भोलि आएर म नेपालमा केही काम गर्छु भन्ने उहाँहरूको इच्छा भएर होला, जुन नेपालसँग इकोनोमिक टाइज उहाँहरूले मेन्टेन गरिराख्नु भएको छ, उहाँहरू कम्प्लिटली पोलिटिकल्ली कनेक्टेड हुनुहुन्छ। उहाँहरूले विरोध गर्न सुहाउँछ। दिपेन्द्र कँडेलले विरोध गर्न पनि सुहाउँछ, समर्थन गर्न पनि सुहाउँछ। अब युनाइटेड स्टेट्स अमेरिका, क्यानाडा, अस्ट्रेलियामा धेरै मान्छेहरू नेपाली हुनुहुन्छ। कोही स्टुडेन्ट भिजामा हुनुहुन्छ, कोही वर्किङ भिजामा हुनुहुन्छ, कोही पिआर छ, कोहीको ग्रिन कार्ड छ, कोही असाइली छ, कोही शरणार्थी रेफ्युजी छ। त्यहाँ ती सबै मान्छेमा नेपालको संविधानले, हुन त उहाँहरू पहिले यहीँ जन्मेको मान्छे हो, तर जतिजनाले युनाइटेड स्टेट्स अमेरिकामा केपी शर्मा ओलीको विरोध गर्नुभयो, मलाई लाग्छ 90% उहाँहरू शरणार्थी अफ द United States America. उहाँहरूलाई न कानुनी रूपमा, न व्यावहारिक रूपमा, न राजनीतिक रूपमा मेरो देशको प्रधानमन्त्रीको विरोध गर्ने अधिकार छ। They left our country. अझ नेपालको नाम बेचेर शरणार्थी बन्नुभएको छ उहाँहरू। उहाँहरू जस्तो शरणार्थीलाई नेपालको प्रधानमन्त्रीको बारेमा बोल्न राम्रो भन्ने हैसियत पनि छैन। नराम्रोको त कुरै छोडिदिनुहोस् सर। त्यो भएर दिपेन्द्र कँडेल यो देशमा पब्लिक इनोभेटरको रूपमा छाप छोडेको छ। म आउन दिनुहोस्,
जसले त्यहाँ विरोधको तयारी गरे अथवा प्रधानमन्त्री एउटा व्यक्ति होइन संस्था थियो, त्यो चाहिँ तपाईँको भाषामा अहिले जे भन्नुभयो गलत भयो।
धेरै साथीहरू, दाईहरू, दिदीहरू, बहिनीहरू धेरै युनाइटेड स्टेट्स अमेरिकामा हुनुहुन्छ। कोही प्रोफेसनल्ली स्टुडेन्ट भिजापछि वर्क पर्मिट लिएर PR, green card, सिटिजनसिपमा पुग्नु भएको छ। मैले त्यहाँ कोही पनि देखिनँ त्यस्तो मान्छे, त्यो अनुहारहरू हेरिरहेको थिएँ मैले। कोही मान्छे स्टुडेन्ट भिजामा गएर राम्रोसँग स्ट्रगल गरेर बसेर त्यो देखिएन त्यहाँ। 99% मान्छेको अनुहार मैले कस्तो देखेँ भन्दा विभिन्न कारणले भिजिट भिजामा छिरेको, माओवाद प्रयोग गरेर हात उठाएको, पछि आएर नेपालमा राजनीति गर्न पाइन्छ कि भनेर एनआरएनमा छिरेको, केही भयो भने रासोपालाई अलिअलि सहयोग पठाएर भोलिको आफ्नो पोलिटिकल कुरा अलाइन गर्न सकिन्छ कि भन्ने प्रयास गरेको, यता रासोपाको पक्राउ पुर्जीको कुरा, रवि लामिछानेजीको पक्राउ पुर्जीको कुरा लगत्तै त्यो कुरा घटना त्यहाँ घटेको छ। यी गरेको they all are the शरणार्थी of the United States America, asylee of the United States America. भाग्यमानी रहनु हुनुहुन्छ उहाँहरू, शरणार्थी पनि अमेरिकाको। ल हेर्नुहोस् त कति भाग्यमानी हो। अरू देशको भुटानी शरणार्थी नेपालमा आउँदा भन्दा त अमेरिकाको शरणार्थीको इज्जत बढी हुनु पर्यो नि सर। तर पोलिटिकल्ली सायद म युनाइटेड स्टेट्स अमेरिकामा हुन्थेँ भने अर्को दिपेन्द्र कणेलले यसै गरी खरो विश्लेषण हान्न जरुरी थियो यो देशमा। मेरो देशको प्रधानमन्त्री गलत छ, चुनावबाट हराइन्छ, गलत छ पार्टी खोलिन्छ, गलत छ रासोपालाई समर्थन गरिएला, गलत छ बालनजीलाई गरिएला, गलत छ माओवादीलाई गरिएला, तर न यो देश बनाउने ती शरणार्थी हुन्, न यो देश ती अमेरिकामा बसेकाले बनाइदिन्छ।
अमेरिकामा बसेका त्यसो भए शरणार्थीहरू देशको विरोध गर्ने, प्रधानमन्त्रीको विरोध गर्ने मात्र हुन् ती नेपालीहरू। असन्तुष्टिको विरोध होइन त्यो, असन्तुष्टिको आवाज होइन त्यो।
असन्तुष्टि सह्य हुन्छ। साउदी अरेबियाको सिटीमा गएर प्रधानमन्त्री बोल्दा जुत्ता खाए पनि त्यसको सम्मान गर्छ दिपेन्द्र क्यान्डल। युनाइटेड अरब एमिरेट्सको दुबईमा जुत्ता खाए पनि त्यसको सम्मान गर्छ दिपेन्द्र क्यान्डल। मलेसियामा गएर विरोध भयो भने त्यसको सम्मान गर्छ दिपेन्द्र क्यान्डल। जसले देशको नागरिकता त्याग्यो, अझ शरणार्थी बने, जो इज्जतमा दाग लाग्ने काम गरायो नेपालको, उसको आलोचना सहन पर्ने हामी नेपाली भएर, उसको आलोचना सहन पर्ने मेरो देशको प्रधानमन्त्रीले, not possible. र केपी शर्मा
होइन, भेडा भन्नुभयो, भेडा विदेशमा रहेका नेपालीहरू भेडा भन्नुभयो सूर्य थापाले, हो भेडा हुन्।
विदेशमा उहाँको बोलीलाई मैले समर्थन गरेको भए छैन, उहाँको बोली गलत हो। विदेशमा रहने मान्छे भेडा होइन। युनाइटेड स्टेट्स अमेरिकामा रहने मान्छे पनि धेरै कन्ट्रीलाई लभ गर्ने मान्छेहरू हुनुहुन्छ, जसले नागरिकता त्याग्नु भएको छैन, जो ग्रिन कार्डमा बस्नु भएको छ। मसँग धेरै मान्छेहरू हुनुहुन्छ, धेरै मेरो साथीहरू त नेपाल फर्किँदै पनि हुनुहुन्छ, जसले नागरिकतै त्यागेको छैन, जसले नागरिकता नै त्यागेको छैन। नागरिकता भनेको पोलिटिक्स हो सर, नागरिकता भनेको पोलिटिक्स हो। नागरिकता तपाईँले त्याग्नुहुन्छ भने सिद्धो, तपाईँ अमेरिकाको प्रेसिडेन्ट बन्ने हो, नेपालको not possible. तपाईँ अमेरिकाको मन्त्री बन्ने हो, यहाँको होइन। तपाईँ अमेरिकाको सांसद बन्ने हो, नेपालको होइन। सिम्पल। मैले अस्ति भर्खर एउटा यो कलाकार देखिरहेको थिएँ, मैले नाम पछि खोलौँला, उहाँले केपी शर्मा ओलीको बारेमा एउटा कुनै चुरो कुरोमा बोल्नु भएको छ, उहाँ विरुद्ध मुद्दा हाल्दैछु मैले। किन? He is not authorized.
होइन, कसले के बोलेको भएर तपाईँले मुद्दा हाल्न लाग्नुभयो?
अर्को कुरा सुन्नुहोस्, पोलिटिकल्ली आज हिजो मेरो एउटा वकिल साहबसँग कुरा भएको थियो, युनाइटेड स्टेट्सको भर्जिनियाको त्यो एउटा यो हत्याको काण्डको बारेमा तपाईँ र म डिबेट गर्नु पर्यो, किनभने कमन ल र सिभिल लको डिफरेन्सेसले नेपालीहरू कन्फ्युज भएको छ भनेर मैले कुरा गरेको थिएँ। उहाँले के भन्नुभयो, I need permission from the American government, from the American embassy भन्नुभयो, किनभने म त्यहाँको सिटिजन हो, म त्यहाँको नागरिक हो, त्यो भएर कुनै पनि कुरा मैले पोलिटिकल्ली अर्को कन्ट्रीमा गएर गर्नुपर्छ भने मैले युनाइटेड स्टेट्स अमेरिकाको के लिनु पर्यो, पर्मिसन लिनु पर्यो।
पर्मिसन लिनु पर्यो।
त्यो कुरा उहाँले भन्नुहुन्छ, त्यो कुरा अरूमा लागू किन हुँदैन? कुरा बुझ्दै हुनुहुन्छ? त्यसका जो कोही अमेरिकाको नागरिकता लिएर नेपाल आएर पोलिटिकल अभिव्यक्ति दिन्छ नि, खोरमा जान्छ। सायद केपी ओलीकै सरकारकै बेला जान सक्छ। मलाई एउटा व्यक्ति देखाइदिए हुन्छ जो केपी ओलीको विरुद्ध यो आवाज उठायो त्यो अमेरिकामा, त्यो नेपाल आउँदैछ सुनाइदिए हुन्छ 15 दिन अगाडि, भन्दै हुन्छ मलाई के हालत हुन्छ यो देशमा उसको। So politics is very important. म युएसमा बसेर युएसको बारेमा कहिले पोलिटिकल कुरा गरिनँ, म नेपालको बारेमा पोलिटिकल त्यहाँ कुरा पनि गरिनँ। त्यसको लागि मलाई नेपालको एम्बेसीले मलाई अथोराइज गर्नुपर्छ। So politics within your territory, you can defame your prime minister but within your country Nepal. तपाईँ नोइडामा गएर नेपालको बारेमा बोल्न पाउनुहुन्न, जो माओवादीले गर्यो। धेरै कुरा छ सर, विश्लेषण गर्ने हो भने तपाईँको महाकाव्य लेखिन्छ, पाइँदैन। अरूको टेरिटोरीमा बसेर गर्ने काम नै टेरोरिस्ट हो, सो आतङ्कवाद हो।
त्यसो भए ममता काफ्ले प्रकरणमा जे खालका सञ्चार माध्यमले तथ्यहरू ल्याइरहेछन्, जुन खालका कुरा गर्छन्, व्यक्तिहरूले विश्लेषण गरिरहेछन्, त्यो पाइँदैन।
सामाजिक रूपमा कोही कसैले भन्ने कुरा फरक हो, तर युएसको सिटिजन भएर युएसको सिटिजनले नेपालमा एफेक्ट गर्ने गरी कुनै पनि विश्लेषण गर्न पाइँदैन नि त। त्यो त अमेरिकन कुरा हो नि त। अर्को कुरा म भन्दैछु तपाईँलाई, हुँदैन नि, पोलिटिक्समा हुँदैन नि त्यो कुरा।
प्रक्सिमिटी फ्याक्टर हुँदैन त्यसमा। त्यहाँ कहाँ पोलिटिक्स छ त? त्यहाँ त क्राइम छ नि।
अर्को कुरा होइन, सुन्नुहोस् न, क्राइम त्यो पनि कमन लमा छ। म अस्ति पनि तपाईँलाई अलिकति कुरा गरेँ मैले, यो एउटाले कमेन्ट लेखिरहेको थियो अमेरिका कहाँ ब्रिटिस ल, कमनवेल्थ लयरहरू भन्ने सुन्नु भएको छ नि।
हो होइन, कमन ल हो, त्यसमा चाहिँ पहिला प्रमाण सङ्कलन गर्छ अनि पक्रिन्छ, ती आफ्नै खालका कुराहरू होला नि होइन।
अनि सुन्नु न, अनि त्यसपछि अनि सुन्नुहोस् न, कमन ल र सिभिल लको आफ्नो कुरा भयो, यो टेरिटोरी डिफरेन्टको कुरा भयो होइन।
तर हो हो
त्यहाँको सिटिजन हो, हाम्रो देशको कन्ट्री र हाम्रो देशको छोरी भएको भएर त्यो आगो, त्यो आक्रोश चुप लाग्न नसक्ने नेपालीको एउटा आदत हो र त्यो माया हो, त्यो सम्मान हो उहाँहरूलाई, जसले त्यो राख्न सक्नु भएन नि। मैले पनि बोलेँ नि त, त्यो सम्मान हो। त्यो कुनै सोसल कुरामा बोलेको त्यो राम्रो देखिन्छ, हुन त त्यो बोल्न पाइन्छ कि पाइँदैन, आफ्नो कुरा लिगल होला, त्यो कुरा राम्रो देखिन्छ। तर एउटा नेपाली, पूर्व नेपाली युएसमा गएको छ, केपी ओलीले पठायो कि आफै गयो, आर्जु देवालले पठायो कि आफै गयो,
यो केपी ओली र आरजु देवा कसरी जोडिन्छ र त्यो केसमा?
त्यो केस होइन। मैले जुन आलोचना गर्यो भनेको छ नि, म त ती नेपालीहरू मिडल इस्टमा बस्ने बरु कम कमाइ होला, मिडल इस्टमा बस्नेको बरु गाडी नहोला, मिडल इस्टमा बस्नेको बरु राम्रो सोफिस्टिकेटेड घर नहोला। You see the people of Nepal middle, एकछिन रुक्नुहोस् न, उहाँहरू किन त्यो लेभलमा गइराख्नु भएको छैन? Because they love कि केपी ओली जहाँको जे भए पनि नेपालको प्रधानमन्त्री हो। त्यो भएर उहाँहरूले त्यो हरकत देखिएन एउटा। दोस्रो कुरा, अस्ट्रेलियाको एकजना सिटिजन आएर नेपालको immigration desk, he vandalized immigration desk नेपालको। त्यो उहाँहरूको के भन्छ यसलाई, कमान्ड हो, म अमेरिकामा छु भन्ने ग्राउन्डमा निकालिदिन्छ दिपेन्द्र क्यान्डल, त्यस्तोलाई कमान्ड हो त्यो। तपाईँलाई याद छ, हामी मिडल इस्टबाट नेपाल आउँदाखेरि मिडल इस्टबाट आउने नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू मेरो राम्रो एउटा झोला बोकेर लाइनमा बस्नुहुन्छ, अमेरिकाको पासपोर्ट देखाएर यता बिजनेस क्लासमा आए जस्तो, नेपालीलाई हेपे जस्तो, यसको एगेन्स्टमा दिपेन्द्र कणेल लागेर म दुबई गएपछि बल्ल पब्लिक इनोभेटर भएको हो। आज पनि म अनुहारको नेपाली होइन, नागरिकताको नेपाली खोज्ने व्यक्ति हो, अनुहारको नेपाली होइन। विदेशको मान्छे नेपालको नागरिकता लिएर नेपालमा बस्यो, म उसको लागि लडौँ कि जसले नेपालको नागरिकता त्यागेर अमेरिकामा बसेर जुत्ता हान्दैछ उसको पुरानो देशको प्रधानमन्त्रीलाई, म उसको पक्षमा लडौँ।
सम्मानको पाटोमा चाहिँ म वरिष्ठ पत्रकार विजय कुमार पाण्डेको एउटा कोट यहाँ लिन्छु। उहाँले सामाजिक सञ्जालमा उल्लेख गर्नुभएको, भारतबाट पनि भारतीय प्रधानमन्त्री जानुभयो। त्यो अमेरिका त्यस्तो देश थियो जसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भिसा दिन समेत रिजेक्ट गरेको थियो। तर उहाँलाई चाहिँ फेरि अहिले त्यही देशका जो बाइडेनले सर्लक्क रेड कार्पेट ओछाएर गर्ल्याममा अँगालो हालेर स्वागत गरे, लगे। त्यहाँ जो भारतीयहरू जो बसेका थिए उनीहरूले पनि आफ्नो देशका प्रधानमन्त्रीका कुरा सुन्नलाई 50 भन्दा बढी, 50 न्यूनतम त्यो पैसा तिरेर त्यहाँ आए त्यो हलमा, अनि कुरा सुने अनि गए। सम्मान भन्ने चिज चाहिँ पदले निर्धारण गर्छ कि व्यक्तिको आचरणले निर्धारण गर्छ कि भलै म सम्माननीय प्रधानमन्त्री उप त्यो हुने भनिएको भएका जे खालका ती दुष्कृति जे खालका कुराहरू रहे त्यसको म पक्ष पोषण गर्दिनँ, त्यस्तो कहिले पनि हुनु हुँदैन, प्रधानमन्त्री व्यक्ति होइन संस्था हो। तर त्यसलाई व्यक्ति स्वयंको आचरण व्यवहार र व्यक्ति स्वयंले चाहिँ ग्रहण गराउने कुरामा कतिको यो उदाहरणलाई लिएर हेर्न सकिन्छ बताइदिनु त।
मैले अघि एउटा कुरा भनिसकेँ तपाईँलाई, सायद एनआरएन एउटा संस्था हुँदैन थियो त्यो देशमा भने त्यो एनआरएनले धेरैजसो शरणार्थी भिसामा बसेकालाई मिलाएर त्यो संस्था बनाउँदैन थियो र असली नेपालीहरू जो त्यहाँ हुनुहुन्थ्यो, जो नेपालबाट फर्दर स्टडिजलाई गएर त्यहाँबाट H1B visa, त्यसपछि ग्रिन कार्ड, त्यसपछि सिटिजनसिप लिएर त्यो हाई लेभलको नेपालीहरू त्यहाँ कोही पनि थिएन के। मैले भन्न खोजेको एउटा कोही पनि थिएन त्यहाँ।
जसले विरोध गर्न आए तिनीहरू, त्यसो भए सूर्य थापाले भन्नुभयो जस्तै ती भेडा नै हुन्।
अमेरिकाको चाहिँ भेडा नै हो, तर त्यो भेडा शब्द म मिडल इस्टलाई कहिले पनि हान्न सक्दिनँ। नेपालको नागरिकता त्याग्ने ती भेडा होइन, भेडाभन्दा अर्को शब्द केही छ भने त्यो पनि हान्ने हुन्छ। अर्को कुरा सुन्नु होला, अचम्मको कुरा मैले गर्दैछु तपाईँलाई, त्यो बन्द गर्नुहोस्।
प्लिज या
इन्डियाको सिटिजनहरू युएस जाने क्रम नेपालको भन्दा धेरै पहिलादेखि हो। ओके, मलाई लाग्छ नेपालीहरूको यो फर्स्ट जेनेरेसन हो त्यहाँ। म आफ्नै घरको कुरा गर्दा मेरो दाइ जानुभएको 28 वर्ष भयो, 28 वर्ष भयो। मलाई लाग्छ नेपालीहरू अमेरिका जान, युनाइटेड स्टेट्स जान लागेको 35 वर्षभन्दा बढी चाहिँ भएको छैन। ओके, 35 वर्ष प्लस 30 वर्षमा गए 65 वर्ष भयो। त्यस कारण जेनेरेसन फर्स्ट हो। सो जो नेपालीको जो एटिच्युड थियो नेपालमा, दुबईमा बसेको भन्दा अमेरिकामा युरोपमा बसेकाको घर ठुलो हुनु पर्यो, युरोपभन्दा अस्ट्रेलियामा बसेकाको घर ठुलो हुनु पर्यो, त्यो पनि त्योभन्दा नि जापान, अब पछि क्यानाडा अहिले पछि आयो, त्यो युनाइटेड स्टेट्समा बसेको त फुर्तीफार्ती धेरै हुनु पऱ्यो नि त। नेपालीहरू अलिक देखावटी बढी छ नि त। नेपालीहरू 99% गाडी चलेर चस्मा लगाएर हिँडिरहेको हुन्छ, हातमा मोबाइल बोकिरहेको हुन्छ, गाडी चाहिँ लोनमा किनिरहेको हुन्छ, होइन, अलिक देखावटी बढी छ। अमेरिकामा मलाई लाग्छ अहिलेसम्म जति देखिएका छन् बिना लोन घर किन्ने मान्छे देखाएको छैन मैले। इन्डियनहरू त्यो छैन, बिना लोन नै घर किनिसके उनीहरू, किन उनीहरूको धेरै चेन अफ बिजनेसहरू धेरै गइसक्यो। मैले एकपटक टेक्सासमा काम गर्दाखेरि नेपालीको एजको डिरेक्टर हुनुहुन्थ्यो, तर खासमा अमेरिका चाहिँ उहाँको बुवा जानुभएको रहेछ कि, पछि मैले उहाँको बाबा भन्थेँ मैले, होइन, उहाँ 80-85 वर्षको हुनुहुन्थ्यो कि, उहाँ अलरेडी अमेरिकामा हुनुहुन्थ्यो पहिल्यैदेखि। भनेको कुन चाहिँ नेपाली 85 वर्ष भयो अमेरिका पुगेको भएको छैन। त्यसकारण यो नेपालको प्रधानमन्त्री जाँदा अमेरिकाभन्दा नेपाल धेरै डेभलप, के अरे यो इन्डियाभन्दा नेपाल धेरै डेभलप छ। पछि भनौँला यस्ता कुराहरू, पछि भनौँला यसका कुराहरू। उत्तर प्रदेश के छ, बिहार के छ, धेरै डेभलप छ नेपाल, पछि भनौँला यसका कुराहरू। त्यत्रो ठुलोमा कहीँ एउटा राम्रो बाटो देखाएर यस्ता कुरा छोड्नुहोस्। अर्को कुरा भन्नुहोस्,
वर्ल्ड इकोनोमीमा थर्ड हुन आँट्यो त।
थर्ड इकोनोमी फरक कुरा हो, पर क्यापिटा इन्कम हाउस होल्डको कति छ त्यसमा डिपेन्ड गर्छ। आज पनि नेपाली 30 लाखको गाडी चढ्छ, ऊ 6 लाखको गाडी चढ्छ इन्डियनहरू, होइन र? हामी त ट्याक्स तिरेर पनि 30 लाखको चढ्छ नेपालमै, तर ऊ त 6 लाखको चढ्छ नि। नेपालको सिटिजन र इन्डियाको सिटिजन कम्पेयर गरौँ न, मेरो त इन्डियन लिडरहरूसँग यो विषयमा हानाहानसम्म भएको छ। के कुरा गरेर तपाईँहरूले? कति छ इन्डियाको पपुलेसन, कहाँको इकोनोमी हो, कहाँ छ उत्तर प्रदेशको मान्छे, कहाँ छ बिहारको मान्छे, हेरौँ न। नेपालमा समेत माग्न आइरहेछ इन्डियनहरू। यस्ता कुरा छोडिदिउँ, घाममा सुकाइदिउँ। अघिको कुरा जुन म अलिकति कनेक्ट गर्नलाई, नेपालीहरू फर्स्ट जेनेरेसन हो मलाई लाग्छ विदेशमा। 50-60 वर्षभन्दा 50, 55, 28, 40 वर्षभन्दा बढी भएकै छैन विदेश जान लागेको नेपालीहरू। भनेको नेपालीहरू 80 वर्ष भएकै छैन। नेपाली अहिले पनि 50-60 वर्ष नै छ, त्यो इगो र त्यो दममा छ अहिले पनि। तर जब ऊ 70 पुग्छ, जब 80 पुग्छ, जब बल्ल सोसाइटी, बल्ल कल्चर, बल्ल हरेक कुराहरू बल्ल सोच्छ, अनि उसले त्यही अनुसारको रिले गर्छ आफ्नो छोराछोरीलाई। जब जेनेरेसन ग्याप हुन्छ, you will see the same kind of respect for Nepal prime minister in the future after 3 generation. त्यस कारण अमेरिका र अमेरिकामा जो इन्डिया र नेपाल छ नि, कम्पेरिजन is completely मिल्दैन, it's bullshit, त्यो गर्नै मिल्दैन।
ल ठिक छ, त्यो विदेशमा भयो।
र
या भेडा
भेडाको कुरामा मिडल इस्टमा बस्ने जो कोहीले केपी शर्मा ओलीको बारेमा जे बोले पनि दिपेन्द्र क्यान्डेल त्यसलाई एउटा आलोचनाको रूपमा सुध्रिन पर्ने एउटा मेसेजको रूपमा दिन्छ, सुध्रिनु पर्ने।
सुध्रिन पर्ने केपी शर्मा ओली कि देशको नागरिकता त्याग्ने ती शरणार्थी सुध्रिने हो?
अनि स्वदेशमा बसेका नि ल भयो, विदेशमा बसेकाले
अनि सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा, को हो सुध्रिने? शरणार्थी सुध्रिने हो कि केपी ओली सुध्रिने हो? मलाई मेरो देशको प्रधानमन्त्री ठिक छ, सुध्रिन परे हामी सुधार्छौँ यहाँ, उनीहरू को हो सुधार्ने? को हो उनीहरू? Who are they?
हामीलाई शरणार्थी हुन बाध्य पनि त यही राजनीतिक नेतृत्वहरूले गराए भन्ने त होला नि त।
शरणार्थी बाध्य मलाई पारे होला, तपाईँलाई पारे होला, अरूलाई पारे होला, सबैलाई पारे होला। It's a migration effect, world wide globalization पछिको माइग्रेसन इफेक्ट हो। शरणार्थी हुन विदेश जान पारे होला कसैलाई नेपालबाट, शरणार्थी हुन नेपालीले बाध्य पारेको छैन है। भुटानी शरणार्थी बन्न नेपाल सरकारले बाध्य चाहिँ पारेको छैन। अमेरिका जान बाध्य पार्यो होला, फर्दर स्टडिजको यहाँ अपर्च्युनिटी छैन होला, फर्दर इम्प्लोइमेन्टको अपर्च्युनिटी छैन होला, इनोभेसन छैन होला, साइन्स एन्ड टेक्नोलोजीमा अलिकति एडभान्स छैन होला हाम्रो देश, रोजगारी छैन होला, मान्न पाइयो नि त। विदेश जान पर्यो, 80 लाख मान्छे विदेशमा छ, रोजगारी गरिराखेको छ, ठिक छ। यी सबै त नेपाल सरकारले पारेको हो त, तर शरणार्थी बन्न बाध्य चाहिँ मेरो सरकारले पारेन कहिले पनि, मेरो देशले कहिले पनि पारेन। त्यो तपाईँको एटिट्युड थियो, त्यो लिने या नलिने। तपाईँ त्यहाँ गएर चिप्लिनुभयो, किन म चिप्लेको भन्दिनँ, तर मिडियामा आएर यो नौटङ्की गरेपछि त ठोक्नु पऱ्यो नि त, मिडियामा आएर प्रधानमन्त्रीलाई हानेपछि त शरणार्थी त भन्नै पऱ्यो नि त। बरु शरणार्थी अफ युनाइटेड स्टेट्स अमेरिका भनिदिउँला, भन्नु परेन। शरणार्थी बन्न मेरो देशले कहिल्यै पनि कसैलाई बनाएन, भलै बाहिर जाने बनायो होला, बाहिर गएर काम गर्नुपर्ने बनायो होला, बाहिर गएर ग्रिन कार्ड लिनुपर्ने बनायो होला, सिटिजनसिपमा जान पर्ने पनि बनायो होला, तर शरणार्थीको बाटो अपनाऊ भनेर मेरो देशले कहिले पनि कसैलाई भनेको छैन। त्यसकारण when they are शरणार्थी होइन, उनीहरूको कुरा त्यो देशमा त सुनिँदैन, हामी किन सुन्छौँ? शरणार्थी हो उनीहरू, निकालिदियो अर्को देशले, हाम्रो देशले निकाले हो।
ल ठिक छ, त्यहाँ रहेका शरणार्थीले विरोध गरे, यहाँ सुन्नु न प्लिज, मेरो कुरा त सुन्नु।
ए सर, तपाईँले एउटा कुरा भन्नु, सुन्नुहोस् यहाँ, नो लास्ट, भुटानको मान्छे भुटानबाट नेपालमा आएको पो शरणार्थी हुन्छ, अनि पो यहाँबाट युएस जाँदा ऊ शरणार्थी हुन्छ। यसलाई शरणार्थी भन्छ।
शरण लिन जाने हो नि त शरणार्थी नेपालबाट।
एकछिन, दुईटा हुन्छ, दुईटा हुन्छ, एउटा शरणार्थी हुन्छ, एउटा असाइली हुन्छ, एउटा रेफ्युजी हुन्छ, एउटा असाइली हुन्छ। तपाईँलाई भनौँ, भुटानीहरू शरणार्थी हुन्, नेपालीहरू असाइली हुन्। भनेको त्यहाँ भिजिट भिजाबाट छिर्न पर्ने अनि एप्लाई गर्नेलाई असाइली भन्यो, नेपालबाटै एप्लाई गर्नेलाई शरणार्थी बनायो। भनेपछि नेपालबाट एप्लाई गरेको भने कन्ट्री is responsible, देशबाट एप्लाई गरेको छ। आफू गएर एप्लाई गरेको छ भने my country is not responsible, your country is not responsible, not even Prime Minister KP Sharma Oli, not even Sher Bahadur Deuba, not Prachanda.
ठिक छ, तपाईँको भनाइमा नेपाल छोडेर गएका व्यक्तिहरू शरणार्थी हुन्, ती शरणार्थीले विरोध गरे, ठ्याक्कै यही हो।
कुरा बुझ्नु भने सो they are त्यही होइन, नेपालबाट छोडेर जो कोही जान पनि पाउँछ, तर शरणार्थी बन्ने काम चाहिँ नेपाल सरकारले गराएको छैन। र जो जो मान्छे त्यहाँ देखिएको छ 90% asylee of the United States America देखाएको छ, 10% डिबी लटरीवाला देखाएको छ, त्यो बाहेक मैले अरू मान्छे देखाएको छैन।
त्यही त ल मानियो, त्यहाँ गएर त्यो खालका नेचर बोकेकाले विरोध गरे, जसलाई देशको माया रहेन। तपाईँको सेन्ट्रल थिम त्यही हो, सेन्स त्यही हो।
सेन्स त्यही त हो नि, त्यही हो।
अनि त्यस्तो हो भने यहीँभित्र चाहिँ यी टुँडी खेलमा बालेन रूपी चाहिँ नि नारा लाउने, बालेन आऊ देश बचाऊ भन्ने, अनि नेसनल डेको कन्सर्टमा सम्माननीय प्रधानमन्त्री जाँदाखेरि विरोध गर्ने, युवाहरू जाग्ने, त्यो चाहिँ किन त त्यसो भए?
सुन्दरता, डेमोक्रेसीको सुन्दरता र नेपालमा यो कुराहरू हेर्न लायक हुनेवाला छ। टिभीमा हेर्न पनि मजा आउँछ। अर्को पार्टी आओस् न, केपी शर्मा ओलीको विरोध गर्नुहोस् न, केही फरक पर्दैन। उहाँ धेरै लामो समय त जाने त होइन नि, 10-15 इयर्स 20 इयर्स किडनी त मेरोभन्दा डह्रो होला, अझै 30 वर्ष 40 वर्ष बाँच्यो भने हेर्न मजा आउला होइन। अनि it's a part of the democracy. तपाईँ सुशील कोइरालाको आफ्नो कन्ट्रिब्युसन के थियो के थिएन होइन, गिरिजाप्रसाद कोइरालाको के थियो के थिएन, सबै मान्छे आउने र जाने प्रक्रिया हो। तर मेरो देश नेपाल कमनवेल्थ कहिल्यै पनि बनेन। जो अमेरिका कमनवेल्थ बन्यो, जो ब्रिटिसको राजमा बस्यो, त्यो देशको प्रधानमन्त्री हो। हामी नरेन्द्र मोदी पनि होइन अमेरिकाको लागि। सो अमेरिकामा, युनाइटेड स्टेट्समा स्पेसली हजुरले कुरा गर्दाखेरि महेन्द्रको के शान थियो, रोनाल्ड रेगन हुँदाखेरि हाम्रो वीरेन्द्रको के शान थियो, त्यो हैसियतको व्यक्ति हो केपी शर्मा ओली। किन? We never got colonized by international, by British, which they are, which they were, even India. र कोलोनाइजेसनमा परेको बेला इन्डियाको माइग्रेसन अलिकति बढी थियो, फरकै पर्दैन। म बाहिर जान पनि सक्छु, म भोलि हिँड्न पनि सक्छु, फरकै पर्दैन। बट तपाईँले कन्ट्रीको बारेमा सोच्नुहुन्छ भने नागरिकता त्याग्ने बेलामा तपाईँले किन सोच्नु भएन त? त्यति बेला नागरिकता त्याग्दा केपी शर्मा ओली थियो तपाईँको? तपाईँले नागरिकता त्याग्दाखेरि कन्ट्री त छोड्न सक्नुहुन्छ नि त तपाईँले। फाइन, जानुहोस् न, म पनि जान्छु, म अर्को पालि जान्छु, म दुबई जाँदैछु अब जनवरी पछि, म 4-5 वर्ष हुँदिनँ नेपालमा, I can do that, problem छैन। तर तपाईँ जब पोलिटिकल कुरा गर्नुहुन्छ प्राइम मिनिस्टरको लागि, अर्को त क्राइम भयो, कोही कसैलाई डिफेम गर्ने गरी तपाईँले हान्न पाउनु न। आज दुर्गा प्रसाईजीको कुरा गरौँला, कोही साधारण कुरा बोलेको भरमा आज क्राइम गरेर दुर्गा प्रसाई जस्तो एउटा अभियन्ता आज जेलमा हुनुहुन्छ होइन र? त्यो मान्छे नेपाल आओस् न, हामीले देखाइदिन्छ। तपाईँले भन्दै हुन्छ, कसले भन्दै हुन्छ नाम, को आउँछ यहाँ नेपालमा, खोरमा हालेर देखाइदिन्छ हामीले, खोरमा
कोही नै आउँदैन।
देखाओस् न, जसले त्यो केपी शर्मा ओलीलाई जो एट्याक गरेको छ त्यो मान्छे नेपाल आओस्, देखाइदिन्छु मैले। के हो पब्लिक इनोभेटरको तागत यो देशमा। आजबाट मुद्दा हाल्न सुरु गरेको छ हामीले, देखाइदिन्छ हामीले। गलत सन्देश दिने, गलत सन्देश दिने। तपाईँले एउटा सर्वे गर्नु न युनाइटेड स्टेट्स अमेरिकामा कतिजना इन्जिनियर छ, कतिजना डक्टर छ, कतिजना लयर छ, कतिजना पिआरमा I mean green कार्डमा छ, कतिजना सिटिजनमा छ, कतिजना असाइली छ, रेफ्युजी त कोही पनि छैन नेपाली। त्यो भुटानी शरणार्थी भन्ने आयो पछि त नेपाली रेफ्युजी होइन कहिल्यै पनि, उनीहरू बिजनेस भिजामा गएर रेफ्युजीको स्ट्याटसमा कन्भर्ट गरे हो। हामी असाइलीको आफ्नो इच्छाले तपाईँ शरणार्थी बनायो, त्यसलाई असाइली भन्छ, त्यसलाई रेफ्युजी भन्दैन। अर्को देशबाट यहाँ आएर अब जानेलाई बल्ल रेफ्युजी भन्छ। नेपालले कसलाई रेफ्युजी बनाएको छ यो अहिलेसम्म वर्ल्डमा? नेपाल सरकारले कहिले रेफ्युजी बनाएको छ तपाईँलाई? तपाईँ आफू चाहिँ असाइली बन्ने अनि केपी शर्मा ओलीको विरोध गर्ने। म गरौँ न, बालेन शाह गर्नुहुन्छ नि उहाँको विरोध, तपाईँ को हो त्यहाँबाट गर्ने? बालेन शाहले गर्नुहुन्छ नि नेपालमा बसेर, जसले नागरिकता त्याग्यो। केपी शर्मा ओलीको होइन, सूर्य थापाको विरोध गरे पनि यसै गरी बोल्छ दिपेन्द्र केन्डल। के कुरा गरे तपाईँले? नागरिकता त्याग्दा तपाईँलाई नेपाल प्यारो भएन? उहाँहरूले बनाउनुहुन्छ नि। हो, यो भ्रम जब तपाईँले दिमागबाट हटाउनुहुन्छ नि, then only you plan for the development of your country.
तपाईँले यो पाटोमा केही अगाडि रामकुमारी झाँक्री भर्सेस एनआरएनको कार्यक्रम त हेर्नुभयो होला नि त,
मैले बोलेको पनि त छु नि त्यति बेला,
कत्रो थियो त त्यति बेला त, बाफ्रे।
मैले बोलेको छैन र? ए सर, तपाईँ नेपालमा बसेर जनै लगाएर बस्नुहुन्छ, ब्राह्मणको फ्यामिली, एउटा सांस्कारिक कुरामा पनि भोलि को कति संस्कार छ समेत हेर्छ एउटा पण्डितले भने।
ल मानियो, म तपाईँको थिम मैले बुझेँ। एउटा विषय बताइदिनु त, अहिले चर्चामा आएको क्याप्टेन रामेश्वर थापा अन्नपूर्ण मिडिया पोस्टको उहाँ चाहिँ साउथ होइन, उहाँको छोराको चाहिँ अमेरिकन पासपोर्ट भएको कुराहरू अहिले सञ्चार माध्यममा आयो हालसालै।
कहिले? ओके ओके,
र उहाँ नेपालको पनि अमेरिकाको पनि पासपोर्ट नेपालको अनि नेपालका कम्पनीहरूमा डाइरेक्टरको रूपमा उहाँ रहने, उहाँ एउटा प्रतिनिधि पात्र। सुशील कोइराला क्याबिनेटमा 5 जना त तत्कालीन सरकारका मन्त्रीहरूकै थियो भनेर त्यति बेला लालबाबु पण्डितले बडो चाहिँ रस्साकसी गरिराख्नु परेको परिस्थिति थियो। तपाईँ नै संलग्न रहनु भएर चलाइएको यही धर्म राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियान जो दुर्गा प्रसाई संयोजक हुनुहुन्छ, डबल स्ट्यान्डर्डका छन् नेपालीहरू, 4500 कि 45,000 व्यक्तिसँग चाहिँ त्यो दोहोरो यो कार्ड अथवा सिटिजन अथवा ग्रिन कार्ड यस्तो छ भन्ने खालका कुराहरू आएको थियो। के हो, देशभित्र रहेर, देश बाहिर रहेकाले मात्र होइन, देशभित्रै रहेकाले पनि कतै यहाँ बसेर अर्काको सेवा त गरिरहेको छैनन्।
म तपाईँलाई एउटा कुरा भन्छु, मेरो एनजिओको जन्म भयो 2015मा। त्योभन्दा पहिला मैले कन्सल्टिङको काम गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मैले 2015मा के थाहा पाएँ, 2015मा सोसलको काम गरेँ। त्यसपछि मैले के थाहा पाएँ भने नेपालको सबैभन्दा बढी अर्थतन्त्र सुधार गर्ने हो भने विदेश पलायन भएकालाई डिबी, ग्रिन कार्ड, पिआरलाई चेक एन्ड ब्यालेन्स गर्ने, उनीहरूले पैसा कसरी लान्छ कि लाँदैन त्यो कुरा चेक गर्ने, नेपालमा ट्याक्स छलेको छ कि छैन त्यो कुरा चेक गर्ने, विदेशबाट पैसा नेपालमा पठाउँछ कि नेपालबाट उता लैजान्छ त्यो कुरा चेक गर्ने, मिडल इस्टमा बसेको मान्छेहरू अथवा वर्किङ भिजामा वर्ल्डको कुनै पनि ठाउँमा बसेको मान्छेहरूले नेपाल पठाएको जो रेमिटेन्स छ त्यो रेमिटेन्सको प्रपर म्यानेजमेन्ट गर्ने कि नगर्ने, यो दुईटा विषयलाई लिएर मेरो एनजिओले आर्थिक डेभलपमेन्टको, इकोनोमिक डेभलपमेन्टको काम गर्दै आएको हो। ओके, यो कनेक्टेड सबैभन्दा पहिला दिपेन्द्र कणेलसँगै हुन्छ। जहाँसम्म रवि लामिछानेको बारेमा एउटा मुद्दा चलिराखेको थियो, डबल पासपोर्ट होइन, डिबी र पिआर लिएर बाहिर बसेकाले नागरिकताको कुरै छोड्नुहोस्, नागरिकता, अझ नागरिकता पनि शरणार्थीबाट, असाइलिकबाट नागरिकता, स्टुडेन्टबाट नागरिकता होइन, बिजनेसबाट नागरिकता, त्यो कुरै छोड्नुहोस्, डिबी पिआर लिएकाले पनि नेपालमा पोलिटिक्स गर्न पाउँदैन भन्ने पात्र दिपेन्द्र कणेल हो पहिल्यैदेखि। जहाँसम्म जब नागरिकताको केस आयो, रवि लामिछानेजीको नागरिकताको केसमा जे जस्तो भर्डिक्ट आए पनि उहाँले पाउने नागरिकता अङ्गीकृत भन्दा तल्लो लेभलको हुनुपर्छ भन्ने यो कानुनी लडाइँ दिपेन्द्र कणेलले अहिले पनि लड्छ, भोलि पनि लड्छ। तर जुन कुरा ड्राफ्टेड छ त्यो कुरा तपाईँले चेन्ज गर्न सक्नुहुन्न। तर तपाईँको पोलिटिक्स नै के हो भने मेरो लागि इन्डिया छोडेर नेपाल आउने बरु प्यारो हुन्छ, तर नेपालको नागरिकता त्यागेपछि आउने प्यारो हुँदैन, किनभने उसले एकपटक नेपाललाई त्याग्यो, एकपटक उसले विदेशको शपथ खायो। यो पोलिटिकल लडाइँ रासोपाले गरे भने बल्ल त्यो पार्टी अगाडि बढ्छ।
होइन, रासोपामाथि
म आउँदैछु, एकछिन म आउँदैछु, त्यो कुरा रह्यो। दुर्गा प्रसाईजीले भनेको पनि त्यो कुरा रह्यो। दुर्गा प्रसाईजीको अभियानमा पनि डबल स्ट्यान्डर्ड मान्छे धेरै देखिए, नाम नखोलौँ, तपाईँले इन्टरभ्यू पनि लेखिसक्नु भएको छ।
हजुर।
डिबिपिआर लिएर विदेशमा बसेर नेपालमा आएर अलिकति बोल्न खोजेको, उहाँले आउट गर्नुभयो। सबै धेरैलाई उहाँले अलि छिटो चिनिदिएको भए राम्रो हुन्थ्यो, ढिला चिन्दा चिन्दा धेरै मान्छे आउट भइसकेका छन्। र नेपालमा पोलिटिक्स गर्ने डबल स्ट्यान्डर्ड त त्यहाँबाट पनि देखिन्छ। रविजी पोलिटिक्स गर्छु भन्ने मान्छे नै त्यहाँबाट देखियो। रामेश्वरजीको कुरा गर्नुभयो, डबल पासपोर्ट छ भने जेलमै जानुपर्छ, हाल्नै पर्छ। कुरा बुझ्नु भने दुईटा पासपोर्ट not possible, तर पासपोर्ट आइडेन्टिटी हो, तर तपाईँ उता गएपछि त यहाँको नागरिकता डिजल्भ भयो, फर्किनु भयो, फर्केपछि अर्को नागरिकता गैर आवासीय नागरिकता बनाउने भन्ने छ। गैर आवासीय नागरिकता बनाउने यो यसको बारेमा वर्ल्ड वाइड डिबेट छ। धेरै कन्ट्रीले डबल सिटिजन स्वीकार्दैन, किनभने सिटिजनसिप भन्ने बित्तिकै पासपोर्टको कुरा आउँछ। पासपोर्ट भन्ने बित्तिकै इन्डियाबाट नेपाल आउँदा नागरिकता देखाए भयो, युएसबाट न्युयोर्कबाट दुबई आउने अमेरिकन पासपोर्टमा, दुबईबाट ल्यान्ड इन्डिया आउने अमेरिकन पासपोर्टमा, ठिक छ, ठिक छ नि। तर इन्डियाबाट नेपाल चाहिँ नेपाली नागरिकतामा आउने, यो कुरा ट्र्याक गर्ने कि नगर्ने, यी कुराहरू छ। र यो सबैलाई च्यालेन्ज गर्दै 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 अगाडि बढ्दै हामीले काम गर्ने भनेको मिडल इस्टमा बसेको अथवा वर्किङ भिजामा बसेको मान्छेको स्ट्याटसलाई हामीले कसरी प्रोटेक्ट गर्ने र नेपालको नागरिकता त्यागेर जानेको इकोनोमिक जुन उनीहरूको चलखेल छ नि, जसले देश नै त्याग्यो उसले नेपालको अर्थतन्त्र बनाउन नेपाल चाहिँ कोही पनि आउँदैन कि सर। This is simple. आफ्नो परिवार बनाउन ऊ फर्केला, आफूले त्यहाँ काम गर्न नसक्यो फर्केला, तर देशको नागरिकता त्याग्नेले नेपाल फर्केर देश बनाउँछु भन्ने चाहिँ यो सोच्न सक्दैन दिपेन्द्र केन्द्र। कुरा बुझ्नुभयो? म देश बनाउन फर्क्या पनि होइन, बस्दा बस्दै यो लेभलमा आएको मान्छे हो। त्यसकारण यो फेक कुरा, पोलिसिङ कुरा यो सुहाउँदैन के, पब्लिक इनोभेटर छ यो देशमा। त्यही भएर मलाई हुन त अहिले के भनौँ, यो सुहाउँदैन, डबल स्ट्यान्डर्ड मान्छे भन्छ। कुरा बुझ्नु भने देश बनाउनेले, हुन त म नाम लिन कुरा, सहकारीको रकम कसैले चलायो चलाएन त्यो कुरा पछिको जाओस्, तिनीहरूको लागि न्यायको लागि लड्न पर्छ पर्दैन पहिलो कुरा भनौँ न।
अनि
सरकारसँग ल्याउनु पर्ला, कसैले लगेको छ त थाहा छैन नि त, सरकारसँग ल्याउनु पर्ला। रासोपाले सहकारी पीडितको पक्षबाट आन्दोलन गर्नु पर्यो क्या,
होइन, उनीहरूले त भनिरहेका छन् नि त, हामीले सरकारलाई सुझावहरू दियौँ, बनायौँ।
आन्दोलन गर्नु पर्यो। If they न उहाँहरूलाई लगाएको आरोप के हो उताको कुरा हो, मेरो आरोप होइन, त लड्ने त समय छ नि त, त्यो कुराहरू हो।
तर अहिले उहाँहरूको तर्क चाहिँ के आयो भने रवि लामिछानेलाई सरकारले न्याक्नै खोज्यो, जसरी हुन्छ डाम्नै खोज्यो, यी खालका तर्कहरू चाहिँ जब यो छानबिन समितिले रिपोर्ट पेश गर्यो तत्पश्चात आयो। त्यही एपी वानमा लगानी भएको कुराहरू हेरिँदैन, अरू अरू कैयन कम्पनी छन् त्यहाँ नहेर्ने, एउटा रवि लामिछानेलाई पछि किन लागेको भन्ने खालको
हजुरले कुरा गर्नुभयो एपी वानमा रामेश्वरजीकै कुरा गर्नुभयो, तपाईँले उहाँकै छोराको कुरा गर्नुभयो
होइन। जीबी राईको लगानी त एपी वानमा पनि रहेछ नि त पहिला, ग्यालेक्सीभन्दा अगाडि।
होइन? म ओके, त्यो कुरा उहाँहरूको अनुसन्धानको क्रममा छ। उहाँहरूलाई जनताले
अनि उहाँहरूले छानबिन समितिले रिपोर्ट पेश गर्दा निकालेको
अब सुन्नुहोस् न, उहाँहरूलाई भोट दिएर पठाएको छ होइन, उहाँहरूको बारेमा म त्यति डिबेट गर्दै गर्दिनँ, किनभने त्यो प्लेटफर्ममा म त्यति इन्ट्री हुँदिनँ।
हो।
म इन्ट्री कहाँनिर हुन्छ, जब विदेशी हस्तक्षेप नेपालीले नै होस्, दुईटा पासपोर्ट लिएर नेपाल आएपछि विदेशी हस्तक्षेप भयो, विदेशको पासपोर्ट लिएर नेपाल आएपछि विदेशी हस्तक्षेप भयो, यसलाई मोनिटर गर्ने काम चाहिँ मेरो एनजिओले पनि गर्छ, म पब्लिक इनोभेटरको नाताले त्यो पनि काम गर्छु। विदेशमा भएको, मिडल इस्टमा भएको, वर्किङ भिसामा बसेको कोही कसैको परिवार नेपालमा आर्थिक रूपमा कुनै ब्याङ्कबाट पीडा लिएको छ, कुनै फाइनेन्सियल इन्स्टिट्युसनले उहाँहरूलाई दबाएको छ, उहाँको छोरा छैन छोरी छैन भने उहाँ परिवारको लागि हामीले अब साइन पनि गर्दैछ। स्वतन्त्र न्याय परिषद यो जो यज्ञमणिजीको अन्डरमा चलिराखेको छ, उहाँहरूले फ्रीमा लड्ने गरी मेरो एनजिओले उहाँहरूको लागि केस लड्ने भन्ने पनि आज डिसिजन गरेर हामी अब अगाडि बढ्दैछौँ। यो हामीले गर्ने हो, प्रोटेक्ट गर्ने हो। म युएसमा बसेकाको प्रोटेक्ट किन गर्छु जसले नागरिकता त्याग्यो, म उसको लागि किन लड्छु? उसलाई त म च्याप्छु, नेपाल आएर कहिले पैसा लिएर जान्छ, नेपाल आएर जग्गा कहिले बेच्छ, म त हेर्छु उसलाई। नेपाल आएर थैली 4 करोडको जग्गा उता ट्रान्सफर गर्छ, यहाँ आएर 50 लाखमा पास गर्छ। त्यो इन्फर्मेसन मलाई मिडल इस्टको मान्छेले दिएर एकपटक कणेलको पावर चेक गरौँ त, खोरमा हालिदिन्छ हामी त। फल्नु आउँदैछ, फल्नुले जग्गा बेच्दैछ मलाई भन्दै हुन्छ नि विदेशमा नागरिकता लिएकोले। हामी ट्र्याक गर्दैन, हामी नेपालको सिटिजन हुँदा अमेरिकाले के के गर्छ हामीलाई थाहा छैन, थाहा छ कि छैन? उसले यहाँ इकोनोमिक तलमाथि गऱ्यो भने हामीले छोड्ने? नो। मिडल इस्टमा बस्ने सम्पूर्ण नेपालीले मलाई लगायत अरू नेपालीलाई सहयोग गऱ्यो भने यो देश आफै बन्छ, हेर्नुहोस्। तर युएसबाट आयो भनेर मिडल इस्टलाई हेप्ने, प्लेनमा पनि उनीहरू थर्ड कन्ट्रीबाट आएको जस्तो बिहेभ गर्ने, युएसको पासपोर्ट लिएर फरेनरको रूपमा लाइन लगाउने, यो उहाँहरूको एटिच्युड हो। जुन कुरा मैले पहिला भने त्यो एटिच्युड उहाँहरूको थर्ड जेनेरेसनमा मात्रै नर्मल हुन्छ र थर्ड फोर्थ जेनेरेसनमा त उहाँहरू अमेरिकन नै बन्नुहुन्छ, ठिक छ, उहाँहरू कनेडियन नै बन्नुहुन्छ। तैँले उहाँहरू निदर अमेरिकन नर नेपाली हो कि अहिले कम्बो हो कि के भन्ने, यो ऋषि धमालाले भने जस्तो न भाले न पोथी भने जस्तो कुरा हो कि उहाँहरू कम्प्लिटली अमेरिकन बन्न सक्नु भएको छैन, because it's not even 30 years, 30 वर्षै भएको छैन अमेरिका बसेको, कसरी अमेरिकन बन्ने हो? एलियन भनिदिन्छ अहिले पनि अमेरिकनहरू उनीहरूलाई। अर्को, नेपालको नागरिकता त्यागिसक्नुभयो, न भाले न पोथी हो कि उहाँहरू। यसरी हो कि विश्लेषण ठोक्ने भनेको त। अमेरिकामा केपी शर्मा ओलीलाई विरोध गर्नेहरू न भाले न पोथी, न अमेरिकन न नेपाली। अनि दिमाग पागल भएपछि के के गर्छ मान्छेले, पागल दुईतिरको के, यता राष्ट्रियता छ, एउटा छातीमा दुईटा मुटु हुन्छ नि सर, देब्रेतिर राष्ट्रियता, दाहिनेतिर अमेरिका, कहाँ हो त यो जाने फेरि? त्यो भएर we need to wait another 2 generations so that you gonna get the same kind of respect like other people or other citizens they get in the world. Nepali नै हो त्यहाँ गयो तर पनि
होइन, तपाईँले भन्नुभएको मैले माने, तर मैले यो राज्य सञ्चालनमा रहेका व्यक्तिहरूको भन्दैछु क्या। सम्माननीय राष्ट्रपतिज्यूका छोराको युकेमा 5-7 ठाउँमा कता प्रोपर्टी लगानी अनेकन कुराहरू छन्।
so you have to monitor, त्यो त मोनिटर गर्नुपर्छ। पदको कुरै छोडिदिनुहोस् न, पदको कुरै छोडिदिनुहोस्, पदमा को छ त्यो भोलि हुन्छ, पद मर्दैन, प्रधानमन्त्री व्यक्ति मर्ला, प्रधानमन्त्री मर्दैन। तर नेपालको प्रधानमन्त्रीले जुत्ता खान पर्ने हो, चाहे त्यो केपी शर्मा ओली हो, चाहे त्यो शेरबहादुर देउबा हो, चाहे जो कोही हो, चाहे प्रधानमन्त्री पुष्पकमल दाहाल हो। यो एभरेस्ट मिडिया मात्रै त्यो मिडिया हो जसले मलाई पोलिटिकल्ली डाइभर्ट गरेको घटना तपाईँलाई थाहा छ। पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा हालेको कारणले हो। के श्रेष्ठ भन्ने एकजना व्यक्तिले, मलाई लाग्छ क्यान्टकी कताको हो जस्तो लाग्छ मलाई, त्यति बेलासम्म मेरो रफ्तार कम्प्लिटली तपाईँको सिभिल एभिएसनमा थियो। त्यो घटनापछि राति गएर हामीले इन्टरभ्यू लिएका थियौँ। त्यति बेला ज्योति किरणजी हुनुहुन्थ्यो, उहाँले सोध्नु भएको थियो, दिपजीलाई थाहा छ त्यो एभरेस्ट हो यो। त्यसपछि म पुष्पकमल दाहाल प्रचण्डको पक्षमा खरो उत्रेको, अनि मलाई प्रचण्डको झोलै भने, हुन त म पहिलाको माओवादी हो होइन, तर म राष्ट्रियताको लागि मेरो देशको प्रधानमन्त्रीलाई तिमीले मुद्दा हाल्ने।
अहिले चाहिँ तपाईँ केपी शर्मा ओलीको झोले कि प्रचण्डको झोले?
अनि सुन्नु न, अनि सुन्नुहोस् न, म राष्ट्रियताको झोले हो, म राष्ट्रियताको झोले हो। त्यसकारण पुष्पकमल दाहाल प्रचण्डजी विरुद्ध उहाँले गरेको त्यो कुरा मलाई चित्त बुझेन। मिडल इस्टमा चित्त बुझ्छ सर, दुबईको कोही मान्छे आक्रोश छ भने चित्त बुझ्छ, त्यो पार्ट अफ द डेमोक्रेसी हो, पार्ट अफ द कन्ट्री हो, कन्ट्रीको इकोनोमी हो। नेपालीहरू इन्डिया जान लागेको कहिलेदेखि हो, त्यो आफ्नो हो। धेरै मान्छे मिडल इस्टमा गलत भएर बसेको छ भन्ने पनि छैन। They are very well settled त्यहाँ। अनि काम गरे पनि तपाईँको लोनको घरमा बसेको छैन है नेपालीहरू, यति चाहिँ भनिदिउँ। मिडल इस्टमा लोन लिएर गाडी किनेको पनि मैले त्यति देखाएको छैन, लोन लिएर घरमा बसेको पनि देखाएको छैन। लोन र गाडी, गाडी र घर लोनमा भएपछि हुन्छ चाहिँ के भन्दा भर्जिनियाको जस्तो हत्याकाण्ड हुन्छ नि त। तपाईँ सोसाइटीलाई कहाँ लगेर जम्प गर्दै हुनुहुन्छ? तपाईँले मान्छेलाई सिकाइरहेछ के यो देशमा? तपाईँले आफ्नो छोरालाई के सिकाइरहेछ? अमेरिका जा भन्ने सिकाइरहेछ कि मिडल इस्ट जा कोठामा बस तर घर नकिन, मिडल इस्ट जा गाडी किन नकिन, बरु पैसा जम्मा गर, भोलि फर्केर आएर तँलाई नै होला, तेरो बुढीलाई होला, त्यो सिकाइराख्नु भएको छ। तपाईँले कल्चर चाहिँ के सिकाइरहेको यो देशमा? अनि तपाईँले युएसबाट भयो भनेर नमस्कार गर्नुपर्ने, that's a bad culture. त्यो कल्चरमा त नेपालीहरू जानै हुँदैन। यदि सोचेको राम्रो जान हुन्छ अमेरिका, अमेरिका जान हुन्छ, तर आफ्नो हैसियत अनुसारको घर किन्नु पर्यो के, बुझ्नुभयो नि? त्यहाँ 25 मिलियनको घर छ त्यहाँ। डेभिड बेकम बस्नुहुन्थ्यो उहाँ बेभर्ली हिल्समा, क्यालिफोर्निया, लस एन्जलस। त्यो घर किन्ने नेपालीले जसको इन्कम $200 छैन, 2,000 200,000 छैन पर इयर। मेरो साथीहरू 650,000 पर इयर खान्छ, तर पनि उनीहरूको 300,000को घर छ। अस्ति भर्खरको हत्याकाण्डको सुन्नुभयो, 950,000को घर, त्यो पोसिबल थियो? आज ज्यान गएन मान्छेको। स्टार्ट फाइनेन्सबाट हुन्छ, घरको लडाइँ फाइनेन्सबाट हुन्छ, दाजुभाइको लडाइँ पैसाले हुँदैन। पैसा नहुने बेलासम्म सँगै सुतिँदैन। पैसा भएपछि बुढीको कारण भनिदिन्छ, बुढीको कारण होइन, आर्थिक कारण हो। जब घरमा आर्थिक कारण हुन्छ, जब घरमा पल्लो कोठामा मासु पाक्यो, मासुको बास्ना आउँछ, त्यो आर्थिक हो। पल्लो घरमा दिनदिनै मासु हुन्छ, त्यो आर्थिक हो। पल्लो घरमा रेडियो बज्यो, त्यहाँ रेडियो आयो, त्यो आर्थिक हो। फल्नाले साडी लगाउन थाली, त्यो आर्थिक हो। हेर सिक्री ढल्काएर हिँडे कि आहा he he गरेर दाँतमा 25 भन्ने छ नि छक्का पन्जाको, सुन देखा कि भन्ने आर्थिक हो। आर्थिकले समाजलाई हान्छ, त्यसकारण त्यो आर्थिकले फ्यामिलीलाई हान्यो। So it starts from finance, money. अब मनीमा तपाईँ कसरी सेटल हुने? म आजको दिनसम्म मैले भन्छु 2015देखि म यहाँ काम गरेको छु, मेरो अफिस छ, अफिस नन प्रफिट भए पनि आजसम्म मैले 1 रुपियाँ पैसा प्रफिट गरेको छैन। त्यो प्रफिटलाई त्यहीँ राख्ने होला, तर पनि प्रफिटै गरेको छैन मैले। मेरो जमानादेखिको गाडी गाडी छ, लोन छ, बुझ्नुभयो नि, मैले ठुलो गाडी किनेको पनि छैन। तपाईँले कसैले कसैले गर्ने भने मैले सिक्न लागेको हो, तर अबको 10 इयर्स मलाई लाग्छ म आफ्नो वेमा गएँ भने म धनी हुन्छु कि हुँदिनँ थाहा छैन, तर म मेरो आर्थिक अवस्थालाई राम्रोसँग सुदृढ गराउँछु। त्यो भनेको अन्नेसेसरी खर्च नगर्ने, होइन, देखावटी लाइफ नगर्ने, त्यतातिर जानुपर्छ जस्तो लाग्छ मलाई। यसमा युएसको कल्चरले दिएन, त्यो कल्चर पनि डिबी परेको बढी देखियो, त्यो कल्चर असाइली बढी देखियो, त्यो कल्चर एनआरएनको बढी देखियो। कुन चाहिँ इन्जिनियरले आज फेसबुकमा घरको फोटो हालेर नेपाल पठाएको छ मलाई भनिदिनु न। के मेरो साथीहरूको घर छैन त्यहाँ? छ कि छैन? 2 मिलियनको घर छ साथीहरूको, $2 मिलियन। त्यो घर किन आउँदैन नेपाल?
त्यसो भए जे खालको लाइफस्टाइल त्यो सोफिस्टिकेसन मात्र देखाइरहेका छन्, इन रियालिटी त्यस्तो होइन।
सुन्नुहोस् न, It's simple. त्यो भएर घटना कहाँ भयो? भर्जिनियामा भयो नि त। कस्तो घरमा भयो? कुनै एउटा अमेरिकामा बसेको कारणले कोही प्रेममा पर्छ, पढाइको कारणले पनि होइन, समाजको कारणले पनि होइन, चिनेको कारणले पनि होइन। कोही कसैले कसैलाई बिहे गर्छ नर्स भएको भएर, किनभने नर्सले बढी पैसा कमाउँछ। सो मोनिटरी ट्रान्जेक्सनमा गयो नि त आफ्नो लाइफ। बिहे के को लागि भन्दा पैसाको लागि, नर्स के को लागि भन्दा पैसाको लागि, श्रीमती के को लागि बिहा गर्ने हो? राम्रो बच्चा पाउनलाई बिहा गर्ने हो नि त, राम्रो संस्कारको कुरा सिक्छ भन्नेलाई बिहा गर्ने हो नि त। कति कमाउँछ भनेर बिहा गर्ने संस्कार कहाँबाट आयो यो देशमा? अमेरिकाबाट आयो। म पनि त त्यहाँ थिएँ नि। नर्स बिहा गर्नुपर्छ भन्ने संस्कार कहाँबाट आयो? थियो, सुन्नुभएको थियो तपाईँले कहिले? डक्टर र नर्स चाहिँ एउटै प्रोफेसन मिल्यो भन्ने थियो। आर्मी, अमेरिकन आर्मीले नर्स बिहा गर्नुपर्छ भन्ने संस्कार कहाँबाट आयो यो देशमा? त्यसकारण यो सामाजिक सञ्जाललाई बन्द गर्नुपर्छ भन्ने जुन गोकुल बास्कोटाजीको जुन कुरा छ, यो 100% सही छ। अब उहाँको अरू कुराहरू 70 करोड यस्ता कुराहरू नगरौँ, घाममा सुकाइदिउँ। कोही
सामाजिक सञ्जालले नै बिगारेको छ समाजको आजको दिनको।
यस कम्प्लिटली। हामी जस्तो देश, कमनवेल्थको संस्कारको देश हाम्रो बन्न चाहिँ सक्दैन। सायद राजाहरू हुनुहुन्थ्यो भने यो ठोकेर बन्द गरिदिनुहुन्थ्यो।
सामाजिक सञ्जाल
कहाँ कहाँ राख्नु
टिकटक बन्द भएको त सरकारले खोलाएपछि,
हुनुपर्दछ। यो हामी कमनवेल्थको सामाजिक समाज होइन, हाम्रो कमनवेल्थको समाज होइन हाम्रो। अहिले पनि हाम्रो देशमा युरोपियन मान्छेहरू आएर नेपालीलाई बिहा गर्ने, नेपालीहरू गएर युरोपमा बिहा गरेर नेपाल आउने, यो अहिले बढी चल्न खोजेको होला, तर त्यस्तो होइन नि। हाम्रो समाज त्यो होइन नि। हामी युरोपियन समाज, हामी अमेरिकन समाज होइन नि, हामी नेपाली समाज हो नि। अहिले पनि नेपालले आफ्नो अब जस्तै ब्युरोक्रेसीमा हामीले काम गर्दा, गभर्मेन्टले काम गर्दा नेपालको पेपरको क्वालिटी थाहा छ तपाईँलाई? नेपाली पेपर, फोटोकपी पेपर जुन युज गरिन्छ नि सेतो, हामी सेतो युज गर्छौँ, गर्दैनौँ नि।
हाम्रो त नेपाली कागज थियो नि,
कागज थियो नि, हामी धेरै डिफ्रेन्ट हो नि त।
उति बेलादेखिको लेखेको अहिले पनि भेटिन्थ्यो कतिपय।
अनि हामी कहाँ हो, हामी कुन हो, कुन समाजको हो? त्यो भएर संस्कार संस्कृति यी दुर्गा प्रसाईजीको अभियानमा यी संस्कार संस्कृति यतातिर जान्छ। अब उहाँको प्रश्न सुरु गरौँ अनि भनौँला नि त।
हो, दुर्गा प्रसाईको हकमा हामी अन्तिम अन्तिममा पनि छौँ।
कहाँ अन्तिममा छ, बोल्नै बाँकी छ दुर्गा दाईको।
दुर्गा प्रसाईको हकमा उहाँले जे खालका अभिव्यक्तिहरू दिनुभयो सञ्चार माध्यमबाट, तत्पश्चात त्यो केस आइलाग्यो। अहिले केही व्यक्तिहरू सडकमा उहाँको पक्षधरका व्यक्तिहरू आइराख्नु भएको छ, होइन यो चाहिँ राज्य नै लागेर फसायो, प्रतिशोध साध्यो भन्ने कोणबाट, होइन त्यसलाई मिलाउन सकिन्थ्यो भन्ने खालका बुझाइहरू पनि छन्। खास तपाईँले त अब त्यही अभियानमा नजिक रहेर पनि हेर्नुभएको, त्यहाँभित्र भएको के हो, अहिले जे खालका घटनाक्रम देखिया छन् त्यो कस्तो हो ठ्याक्कै बताइदिनु त।
एउटा कुरा कस्तो हो भने विश्लेषणको रूपमा यो पोलिटिकल एनालिस्टहरूलाई सोध्ने कुरा हो, उहाँले कसरी विश्लेषण गर्नुहुन्छ। म अभियानको मान्छे हो, म थिएँ, म छु, म हुनेछु, यो कुरा नो डाउट। तर अभियानभित्र धेरै कुराहरू छ, धर्मको कुराहरू छ, संस्कृति, राष्ट्र, राष्ट्रियता भन्ने कुराहरू छ, अनि तथा नागरिक बचाउ अभियान छ।
हजुर हजुर हो
यो स्लोगनको पछाडि नेपालीहरू लगभग सबै हो, कुरा बुझ्नु भने।
या
तर यो स्लोगन जो छ यसको बुझाइ कहिलेकाहीँ कार्यक्रमहरू जो गरिन्छ त्यसमा फरक छ। त्यो कार्यक्रम गर्दा दुर्गा दाईले अब नेपालको संस्कार बचाउने हो, संस्कृति बचाउने हो, राष्ट्रियता बचाउने हो भने राजा नै चाहिन्छ भनिदिनु भयो भने त्यहाँ गणतन्त्रवादीहरू तर्सिन्छन्। अब राजाहरू नभए पनि हुन्छ यो भनिदिनु भयो भने त्यहाँ राजावादीहरू तर्सिन्छन्। कुरा बुझ्नु भने यस्तो सबै कुराहरूले गर्दाखेरि उहाँको अभियानमा मान्छेले बुझेर कोही पनि हिँडेको देखिएन। कुरा बुझ्नु भने कोही पनि हिँडेको देखिएन। किन देखिएन म भन्दैछु भन्दा चाहे राष्ट्रियता होस्, चाहे धर्मनिरपेक्षता होस्, चाहे गणतन्त्र होस्, चाहे राजतन्त्र होस्,
होइन, अनि दुर्गा प्रसाईले अभियान आह्वान गरेको भरमा हारागुरु गरेर आउँथे, अनि अहिले चाहिँ त्यहाँ माइतीघर मण्डलामा त किन आइरहेको छैन त मान्छे भिड?
म तपाईँलाई भन्दैछु, they all were fake.
Fake थिए।
किन भन्दा उहाँहरू they were not there to make the country, they were not there to support Durga Prasai, they were just following him. Durga प्रसाईले जे भन्नुहुन्थ्यो त्यो गर्नुहुन्थ्यो, उहाँले खर्च जति सबै दुर्गा प्रसाईले म्यानेज गर्नुहुन्थ्यो, उहाँहरूको केही हुने पनि थिएन, जाने पनि थिएन। तर भित्रबाट लागेको मान्छेले त आगो बाल्नु पर्थ्यो होला नि त। अहिले त आफ्नो देशको केपी शर्मा ओली जेलमा कसैले हाल त काठमाडौँमा के हुन्छ? शेरबहादुर देउबा अहिले जेलमा भयो भने काठमाडौँमा के हुन्छ? पुष्पकमल दाहाल प्रचण्डजी जेलमा भयो भने काठमाडौँमा के हुन्छ? बालेन शाह जेलमा भयो भने काठमाडौँमा हुन्छ चाहिँ के पत्रकार महोदय? रविजी जेलमा भएको भोलिपल्ट के हुन्छ यो देशमा हेरौँ न, अरूको कुरै छोडौँ। रविजीको पक्राउ हुँदा हुने कुरामा मात्रै, प्रहरी आउँछ भन्ने कुरामा मात्रै कति छिटो मान्छे जम्मा भएर मान्छेहरूलाई आउट गरियो। अथवा नेपाल प्रहरी गए गएन त्यो मेरो कन्सर्न होइन, तर न्युज हजुरहरूकै पढ्दा प्रहरी फिर्ता भयो रे, दुर्गा प्रसाईकोबाट फिर्ता किन भएन प्रश्न थियो। प्रश्न उहाँले लिएको राम्रो, उहाँले बोलेको राम्रो, आरोप सही थियो सही थिएन,
मान्छे मारिहाले पनि होइन भन्ने कतिपयको तर्क छ, रेप गरेको हो र भन्ने पनि छ।
सुन्नुहोस्, वाटएभर, हरेक प्रब्लम जे जे होस्, दुर्गाजी सही हुनुहुन्थ्यो हुँदैन, यो अदालतको पार्ट नेपाल सरकारलाई सम्मान गर्छ, दिपेन्द्र क्यान्डल नेपाल सरकारको छानबिनको सम्मान गर्छ, उहाँहरूको पार्ट हो, हामी बोल्दैनौँ। यो बोल्ने चिप तरिकाबाट बोल्नेको बोली त्यसै जाने हो। तर दुर्गा प्रसाईलाई पक्राउ गर्दाखेरि मैले त कहिल्यै सदस्यता त लिइनँ, तर सदस्यता लिएको मान्छे त्यहाँ अगाडि जान पर्थ्यो या पर्थेन, मेरो प्रश्न चाहिँ थियो। 100 जना मान्छे थिएन त्यहाँ। अनि मैले अस्ति माइतीघरमा गएर बसेँ, सबैको अनुहारमा एउटै कुरा झल्किन्थ्यो कि म नजाँदा भोलि अभियानमै छिर्न पो नपाइने हो कि, अनुहार देखाउन पो पर्ने हो कि, हैन? कतिजना मान्छे जेलमा पुगे अहिले दुर्गा प्रसाईको अभियानमा लडाइँ गरेर, कतिजनालाई पक्रियो नेपाल पुलिसले। दुर्गा प्रसाई त भित्र हुनुहुन्छ, उहाँहरूको कार्यकर्ता कतिजना पक्रेको छ आजको दिनमा। यसबाट सिम्पल कुरा हजुरलाई के थाहा हुन्छ भन्दा, आफू त्यहाँ गएर अलि अगाडि नबोल्दिने, किन बोल्दाखेरि त समाउँछ नि त, दसैँ आइसक्यो, किन समाइरहेको छैन मान्छेले भन्दा त्यहाँ गएकै छैन मान्छे, पुलिससँग डराइरहेछ मान्छे। पुलिससँग डराउने दुर्गा प्रसाईको लागि नाटक चाहिँ किन गरे अहिलेसम्म? एउटा कुरा, तपाईँहरूको समर्थनले गर्दा दुर्गा प्रसाई बढी बोल्ने बनिदिनु भयो, तपाईँहरूकै कारणले, हाम्रै कारणले। तर अहिले उहाँभित्र हुँदा कोही गएर नेपाल सरकारसँग लड्न सक्ने अवस्था छैन। तर मैले के भन्न खोजेको भने केपी शर्मा ओलीको विरोध गरेको मन नपर्ला कसैलाई, मलाई मन पर्दैन, म गएर केपी ओली मुर्दाबाद मैले भनिनँ, म भन्दिनँ। नेपाल सरकार मुर्दाबाद मैले जिन्दगीमा नि भनिनँ, म भन्दा पनि भन्दिनँ। तर एउटै कुरा दुर्गा प्रसाई जिन्दाबाद त भन्न सकिन्थ्यो। दुर्गा प्रसाई जिन्दाबाद भन्न त ती 60,000 80,000 मान्छे त आउन सक्थे, जसले मञ्च पाए, जसले ताली बजाए, जसले दुर्गा प्रसाईको एउटा अभियानले अरू कुरा केही गर्यो या गरेन, आज दिपेन्द्र कँडेलले यत्तिको बोल्ने चाहिँ बनायो र ब्याङ्कले चिठी लेख्थ्यो, आज डराउने पनि बनायो दुर्गा प्रसाईले। यति गर्दा गर्दै केपी शर्मा ओलीले भनेको गलत होला, केपी शर्मा ओलीले फसायो भन्यो होला, कोही कसैलाई लाग्यो होला, त्यो कुरा होइन होला, त्यो कुरा नबोलौँ। ज्वालाजीले गरेको होला, होइन होला, ज्वालाजीलाई प्रयोग गरेको होला, ज्वालाजीको बारेमा पनि नबोलौँ। यो रासोपाको डिजाइन हो, त्यो पनि नबोलौँ। दुर्गा प्रसाईलाई अरू मुद्दा हालेर गर्दैछन्, त्यो पनि नबोलौँ। केही नभने पनि दुर्गा प्रसाई जिन्दाबाद भन्न किन सकेन मान्छेले? मेरो प्रश्न त्यति हो सर। दुर्गा हस् भन्न पाउँदै पाउनुहुन्न नि। मेरो प्रश्न त्यति हो, दुर्गा प्रसाई जिन्दाबाद किन भनेन? अर्को कुरा मलाई रोक्नुहोस्। अब 5 दिन अगाडिसँग म त मेम्बर होइन, मैले त त्यहाँ बोलेर मेरो कुरा लागू पनि हुँदैन, किनभने त्यहाँ त उपाध्यक्ष छन्, भेलीको इन्चार्ज छ, कति 15 जनाको मान्छे छैन भेलीको इन्चार्ज भइरहेछ। कुन भेली भन्ने थाहा छ तपाईँलाई? त्यो खुदोको भेली भन्ने हुन्थ्यो कि जमानामा, थाहा छ? भेली गु के के हुन्छ होइन, भेलीको इन्चार्ज बनाएको छ, जिल्ला जिल्लाको बनाएको छ, यी सबै खोक्रो देखियो। दोस्रो कुरा, कोही पक्राउ पर्न तयार छैन आज दुर्गा प्रसाईको लागि। यो राजनीति होइन, यो राजनीति भन्दैन यसलाई। तपाईँले राजनीति गरेको हो भने देखाउन सक्नुपर्छ, होइन भने दुर्गा प्रसाई गलत भन्नुपर्छ। दुर्गा प्रसाई सही पनि भन्नुहुन्छ, सरकार विरोधी पनि भन्नुहुन्छ, सरकारलाई नै विरोध गर्नुहुन्छ, तर पक्रिन तपाईँ किन तयार हुनुहुन्न? आज साधारण एउटा अभियानमा मान्छेले पक्रेर साधारण झन्डा निकाल्दा कतिसम्म लडाइँ हुन्छ त्यहाँ देख्नुहुन्छ नि तपाईँले। साधारण एउटा जुलुसमा कति लडाइँ हुन्छ त्यहाँ, कति ठेलाठेल हुन्छ, कति पुलिसले लान्छ, कतिले छोड्छ, साधारण माइतीघरमा हुन्छ नि। खै त भनेको उहाँहरूको इन्टेन्सनल एटिच्युड के छ भन्दा अरूले पनि देख्छ कि भनेर जिन्दाबाद जिन्दाबाद चाहिँ भनिदिइहाल्ने, तर अगाडि सरकारको विरोध गर्यो भने पुलिससँग लड नि त, सरकार हो नि त पुलिस त, सरकार मुर्दाबाद भनेर जाउ न, छेडेर जाउ न अगाडि, त्यो कसैको अन्तरात्माबाट देखिएन। अर्को कुरा, अब यसमा कानुनी कुराहरू छन्, त्यो पोलिटिकल मिसनका लयरहरू कहाँ छन् अहिले? कानुनी लडाइँ हो नि त यो। सुरेन्द्र भण्डारीको सहयोग लिनुपर्छ, त्यो त दुर्गा दाई आफैले गरे हो। त्यसकारण दुर्गा दाईको लडाइँमा दुर्गा दाई बाहेक लड्ने मैले मान्छे चाहिँ देखेको छैन। उहाँ आफैले जित्नुहुन्छ यो लडाइँ, एक्लै जित्नुहुन्छ। जितेपछि उहाँको समर्थनमा एजेन्डा मिल्यो भने नेपालीहरू समर्थनमा जान्छन्। तर आजसम्म दुर्गा प्रसाईले कमाएका यी मान्छे भन्ने जो देखिन्थ्यो यी सबै झुटा हुन् भन्ने कुरा प्रमाणित भएको छ पत्रकार महोदय।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
You welcome.